दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। विशेष समाचार रहेका छन्। नेकपा एमालेको विधान महाधिवेशन वारपार विद्यालय नेकपा एमालेमा नो एन्ट्री, प्रतिपक्षलाई म्युट, सत्तालाई छोट, सभामुखमाथि लगाइए यस्ता गम्भीर आरोप। आजको समाचारमा जेलभित्र डरलाग्दो अवस्था, कैदी बन्दीहरूको क्षणभरमै ज्यान जाँदै झापाका नगरहरू अझै जुटेन, नागरिकको करोडौँ रकम कामविहीन, यसबारेमा पनि विशेष जानकारी। सामाजिक सञ्जालको अटेरेपछि सरकारको कठोर कदमले के कति क्षति हुन पुग्छ सामाजिक सञ्जालबाट नेपाललाई, यसबारेमा पनि नयाँ अपडेट आजको समाचारमा। एनटीसी र एनसीएलले नेपालमा पूर्ण रूपमा प्रतिबन्ध लगाए। एमालेमा नियन्त्रित लोकतन्त्र सत्तारूढ गठबन्धनभित्र सामाजिक सञ्जालले ल्याएको तरङ्ग एमाले भित्र साँगुरिँदै गएको जनवाद, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। बालेन शाहदेखि ज्ञानेन्द्र शाही, कुलमान घिसिङदेखि हर्क साम्पाङले जनाए ओली सरकारको आपत्ति। फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गरेकोमा सरकार आफै उँधोमुती लाग्ने तयारी। काङ्ग्रेस र नेकपा एमाले बीचको सरकार अब धेरै दिन नटिक्ने ठकुवा, माओवादी केन्द्रले जनायो संसदबाट आपत्ति। यी यस्तै महत्त्वपूर्ण अपडेट छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्य राजनीतिक पार्टीहरूको कस्ता छन् भन्ने बारे आफ्नो दृष्टिकोण दस्तावेजमा उल्लेख गरेका छन्। आजबाट सुरु भएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा पेश गर्न तयार पारेको राजनीतिक प्रतिवेदनमा प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राप्रपा, मधेसवादी दल र नयाँ शक्ति भनिएका रासोपाबारे विश्लेषण गरेका हुन्। 98 पेज लामो ओलीले राजनीतिक प्रतिवेदनमा सत्ता सहयात्री काङ्ग्रेसबारे छोटो टिप्पणी गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्ध समाज निर्माणमा टेस्टेड भइसकेको शक्तिका रूपमा चित्रण गर्दै पुरानो र प्रजातान्त्रिक आन्दोलनमा सकारात्मक भूमिका खेले पनि संसारमा असफल भएको नौदारवादी नीतिले नेपालमा अगुवाई गर्न नसक्ने उल्लेख गरेका छन्। ओलीले आफ्नो दस्तावेजमा समाजवादको आधार निर्माणको अभिभारा नेकपा एमाले बाहेक अरू कुनै पनि दलले पूरा गर्न नसक्ने दावी समेत गरेका छन्। समाजवादको आधार निर्माणको ऐतिहासिक अभिभारा अरू कुनै पार्टी या शक्तिबाट पूरा हुनु सम्भव छैन। त्यस्तै अध्यक्ष ओलीले माओवादी केन्द्रलाई माओवादी ट्याग नै भारी भएको टिप्पणी गरेका छन्। कुनै बेला नेकपा एमाले र यसको सिद्धान्त जनताको बहुदलीय जनवादको एन्टिथेसिसका रूपमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास गरिएको भनिएको सशस्त्र युद्धको बाटो सेना बिनाको पार्टी कम्युनिस्ट पार्टी नै होइन भन्ने आग्रह र बहुदलीय प्रतिस्पर्धालाई अस्वीकार गर्दै जनवादी अधीनतावादको एकदलीय सोच र उहिल्यै असफल भइसकेको हो। प्रचण्ड पथलाई कुनै निर्जन बाटोतिर थन्काएका माओवादी साथीहरूका लागि माओवादी ट्याग पनि भारी भएको छ, ओलीले प्रतिवेदनमा भनेका छन्। उनले माओवादीले अस्थिरता, अवसरवाद एवं भिजनकारी भनेका छन्। अस्थिरता, अवसरवाद एवं भिजनकारी सोच र भ्रष्ट व्यवहारले गर्दा आज माओवादी वैचारिक, सङ्गठनिक र चारित्रिक हिसाबले निरन्तर क्षयीकरण हुँदै गएको छ। उनले मधेस केन्द्रित दलहरूलाई सङ्कीर्ण यथास्थितिवादी एवं राष्ट्रियताका बारेमा त्रुटिपूर्ण सोच बोकेका शक्तिका रूपमा चित्रण गर्दै उनीहरूले राष्ट्रको नेतृत्व गर्न नसक्ने जनाएका छन्। त्यस्तै राप्रपा र अन्य राजवादी समूहहरू राजतन्त्र फर्काउने सपनामा लागेको भन्दै कतिले धर्मलाई राजनीतिक हतियार बनाउन चाहेको आरोप लगाए। पछिल्लो समय राजवादीका नाममा संविधान नै नमान्ने, प्रचलित कानुन र प्रशासनका आदेशहरूको अवज्ञा गर्ने, शान्तिपूर्ण प्रदर्शनका क्रममा हिंसा र अराजकता मचाउने प्रवृत्ति बढेको छ। यो कुनै हालतमा स्वीकार्य छैन। त्यस्तै ओलीले रासोपा लगायतको नाम किटान नगरे पनि समाजमा उत्पन्न नकारात्मकतालाई प्रयोग गर्दै केही दल र व्यक्तिहरू उदाएको आरोप लगाएका छन्। ती दल र व्यक्तिहरूलाई ओलीले पपुलिस्टको संज्ञा दिएका छन्। ओलीले पपुलिस्ट भनेर गरेको संकेत रासोपा र बालेन हर्क जस्तालाई लक्षित गरिएको छ। अध्यक्ष ओलीले एमालेलाई निर्णायक शक्तिका रूपमा विकास गर्ने र संकल्पका साथ अगाडि बढिरहेको भन्दै नेपालमा सङ्गठित राजनीतिक गतिविधि सुरु भएदेखि नै राष्ट्रिय शक्ति र आत्मसमर्पणवादी शक्ति गरी दुई थरी धारका विचारमा निरन्तर प्रतिस्पर्धा रहेको बताएका छन्। एकातिर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा राष्ट्रिय शक्तिलाई बलियो बनाउने धार र अर्को यसलाई कमजोर गर्दै मुलुकमा बाहिरी हस्तक्षेप, आत्मसमर्पण र अस्थिरतालाई बढावा दिने धार ओलीले दुई धारबारे चर्चा गरेका छन्। उनको राजनीतिक प्रतिवेदनमाथि विधान महाधिवेशनमा छलफल हुँदैछ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज शुक्रबार एक तोला सुनको मूल्य 2,10,400 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज 2500ले बढेर प्रति तोला सुनको मूल्य 2,10,400 पुगेको हो। सुनको मूल्य बढेसँगै चाँदीको भाव वृद्धि भएको छ। बिहिबार एक तोला चाँदीको मूल्य 2,480 रुपियाँ कायम भएकोमा आज सोही परिणामको चाँदी 2,490 पुगेको छ। चाँदी बिहिबारको तुलनामा 10 रुपियाँले वृद्धि भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी त भने नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म फेसबुक बन्द हुन थालेको छ। इन्टरनेट सेवा प्रदायक कम्पनी होल्डिङले केही बेर अघिबाट फेसबुक बन्द गरेको हो। अहिले होल्डिङको आइपी एड्रेसबाट फेसबुक चल्न छाडेको छ। होल्डिङका प्रमुख कार्यकारी अधिकृत केशव नेपालले सरकारको निर्देशन अनुसार फेसबुक बन्द गरेको जानकारी दिएका छन्। इन्टरनेट सेवा प्रदायक सङ्घका अध्यक्ष सुधीर पराजुलीले प्रक्रिया सुरु भइसकेको र सबै इन्टरनेट प्रदायकबाट बन्द हुनका लागि भने केही समय लाग्ने बताएका छन्। सरकारबाट आएको निर्देशन अनुसार सामाजिक सञ्जाल बन्द गर्ने प्रक्रिया अगाडि बढिसक्यो, बिस्तारै बन्द हुँदै जान्छन् उनले भने। त्यस्तै सरकारको निर्देशन अनुसार नेपाल टेलिकमले पनि दर्ता नभई सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरेको छ। टेलिकमले हिजो बिहिबार एक सूचना जारी गर्दै नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशन अनुसार दर्ता नभएका प्लेटफर्महरू बन्द गरेको जनाएको हो। नेपाल दूरसञ्चार प्राधिकरणको मिति 2082 5 महिना 19 6 नम्बर 597को पत्रबाट श्री सम्मानित सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्री परिषदको निर्णय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीस्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम नेपालमा सूचीकरण नभई सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्महरू निष्क्रिय गराउन यस कम्पनीलाई लेखी आएकाले सोही निर्देशन बमोजिम त्यस्ता सामाजिक प्लेटफर्महरू हालका लागि बन्द गरेको बेहोरा जानकारीका लागि अनुरोध छ नेपाल टेलिकमले भनेको छ। बन्द भएका ती प्लेटफर्महरू पुनः सञ्चालनमा ल्याउने विषय आगामी दिनमा प्राधिकरणबाट प्राप्त हुने निर्देशन अनुसार हुनेछ। त्यस्तै एनसेलले दर्ता नभई सञ्चालनमा रहेका फेसबुक सहितका सामाजिक सञ्जालहरू बन्द गरेको जनाएको छ। अनि यसअघि नेपाल दूरसञ्चार प्राधिकरणले सर्वोच्च अदालतको आदेश, नेपाल सरकार मन्त्री परिषदको भदौ 5 गतेको निर्णय, आज हिजो बिहिबार बसेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको बसेको मन्त्रीस्तरीय निर्णय र सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशक 2080लाई आधार मान्दै 26वटा सामाजिक सञ्जाल प्लेटफर्मलाई बन्द गर्न इन्टरनेट सेवा प्रदायक सङ्घलाई निर्देशन दिएको थियो। साथै सरकारले सामाजिक सञ्जालहरू Facebook, Messenger, Instagram, YouTube, WhatsApp, X, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Threads, WeChat, Quora, Tumblr, Clubhouse, Hostodon, Rumble, MeWe, VK, Line, Imo, Zalo, Soul र हाम्रो पात्रोलाई बन्द गर्ने निर्णय गरेको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 23 कार्तिक 2080मा सामाजिक सञ्जाल नियमित निर्देशिका ल्याएर सामाजिक सञ्जालहरूले नेपालमा दर्ता भएर सम्पर्क बिन्दु राख्नुपर्ने सहितका व्यवस्था गरेको थियो। लगतै 27 कार्तिकमा सामाजिक देश फैलाएको र सामाजिक मर्यादा बिथोलेको भन्दै मन्त्री परिषदको बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। त्यसैगरी आधा विश्वलाई साँची राखेर चीनले 80 वर्षमा हासिल गरेको वैभव देखायो, हाम्रा प्रधानमन्त्रीले हेर्नुभयो। लेखराज वास्तविकले फेसबुकमा चिनिया शक्ति प्रदर्शनको तस्बिर हाल्दै लेखेका छन्। नेकपालाई व्यक्तिगत सम्पत्ति नठानेर काम गरेको भए देशले नयाँ गति लिइसकेको हुन्थ्यो। अनि किम पुटिनको स्थान पाउनलाई असंलग्न नीतिले दिन्छ त? प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर चिनिया वैभव तथा शक्ति र समृद्धि नजिकबाट निहालेर भर्खरै स्वदेश फर्किएका छन्। छिमेकमा भएको यो द्रुत एवं चमत्कारिक प्रगतिबाट नेपालले के सिक्ने? हाम्रा प्रधानमन्त्रीले गफ मात्रै लगाएर बस्ने कि दीर्घकालीन महत्त्वका कदमहरू चाल्ने? अहिले बहस र विश्लेषणको विषय यही बनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जङ अनसहित 26 देशका नेताहरूलाई साथी राखेर चीनको राजधानी बेजिङमा भव्य सैन्य परेड सुरु हुनु अघि राष्ट्रपति सी जिनपिङले चीन अवरोधनीय भएको र धम्की दिनेहरूसँग कहिले नडराउने घोषणा गरे। चीनले यस परेडमा पहिलोपटक लेजर हतियार, परमाणु अस्त्र बोक्न सक्ने ब्यालिस्टिक क्षेप्यास्त्र र पानी मुनि प्रयोग गरिने विशाल ड्रोनहरू जस्ता नयाँ हतियारहरू प्रदर्शन गरेको छ। यसले आफूले बनाएको र 12वटासम्म युद्ध शीर्ष बोक्न सक्ने अन्तर महादेशीय परमाणु ब्लास्टिक क्षेपणास्त्रको नयाँ संस्करण पनि देखाएको बीबीसीले जनाएको छ। ओली समेत सहभागी भएको यो सैन्य परेडलाई चीनले ताइवानमाथि आक्रमण गर्ने महत्वाकांक्षाको संकेत र महाशक्ति राष्ट्र अमेरिकालाई दिएको चुनौतीका रूपमा समेत विश्लेषण भइराखेको छ। हरेक उच्चस्तरीय भ्रमणमा चर्चामा रहने बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयन अघि बढाउनका लागि यसपटक ओलीले पुनः चिनियासँग आग्रह गरे। राष्ट्रपति चिनफिङसँगको भेटवार्ताका क्रममा ओलीले नेपालको विकासमा चिनिया सहयोग महत्त्वपूर्ण रहेको बताउँदै अहिले चीनसँग अवरुद्ध नाकाहरू सञ्चालन गर्न पहल गरिदिन आग्रह गरेको प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डा युवराज खतिवड़ाले बताएका छन्।